यो कलिलो अनुहारमा छाएको उन्मुक्त हाँसो हेर्दा लाग्छ त्यसमा खुसीको सीमा छैन, तर बादल मडारिएपछि बर्सिएको मुसलधारे पानी झैँ उनका आँखाबाट झरेको आँसु भने थोरैले मात्र देखेका छन्। यी बालक हुन् डोटी साना गाउँका 11 वर्षीय भरत भुल, जसका आँगनमा पुगेपछि केवल आँसु देख्न पाइन्छ। उनका रुझेका परेली देखेपछि नभक्कानिने कसको मन होला र? भरत भुलका आँखामा आँसु बगिरहनुको एउटै कारण हो एचआइभी र एड्स। सानै उमेरमा आमा बाबु गुमाएका भरतको असल मान्छे बनेर समाजको नेतृत्व गर्ने चाहना छ, तर उनी आफैलाई पढ्न लेख्न समस्या छ। यी हुन् खिरसैन फुलौटाका 12 वर्षीय नरेश भुल, सँगैकी यी वृद्धा नरेशकी हजुरआमा। एचआइभीबाट यी हजुरआमाले वयस्क छोरा बुहारीका 3 जोडी गुमाएकी छिन्। जेठो छोराबाट जन्मिएका नरेश भुल कान्छा नाति हुन्। यिनी जन्मदै स्वयं एचआइभी संक्रमित छन्। यो जीर्ण घर नरेशकै हो। वर्षातले गर्दा घरको छानो भत्किएपछि उनी छिमेकीको आश्रयमा पुगेका छन्। घरको यो साँघुरो कुनामा नरेश दाजु र आफ्ना लागि खाना पकाइरहेका छन्। भान्सा नजिकै घरको पाखोमा छिमेकीहरूले सुत्नका लागि दिएको ठाउँमा उनका दाजु कमल भने सुत्नका लागि तर्खर गरिरहेका छन्।
यहीँ सुत्छौँ हामी सबै, यहीँ सुत्छौँ, भाइ सबै हामी यहीँ सुत्छौँ। घर भत्कनाले बाहिरै सुत्छौँ।
80 वर्षीय यी हजुरआमा बेसहारा नातिहरूको दुर्दशा देख्न सक्दिनन्। खाना लाउनका लागि अन्न नहुँदा गाउँघरमा मागेर खानुपर्ने हुन्छ। त्यसो नगरे उनीहरूको दयाको चुलोमा भात पाक्दैन।
नातिलाई पढाउनु पाल्लालाई गाह्रो हुने नै भन्न हजुर। मेरै पेटोडो नै, नातिका पेटोडो नै, नाङ्गो नाङ्गै भोगो भोगै मागी जागी खानो रीतिपाती हुनाले तब परानी जग्यो, नत्र मैलाई को दिनु हो, कोही दिने हजुर। यहाँ गाउँबुढी ढ्याउँदैन, अब सौतैन, गाउँबुढो बाटो ढ्याउँदैन, गाउँबुढो पनि मागी खाइ सौतैन।
आँसु र पीडामा डुबेका यस्ता निर्दोष अनुहारहरू डोटीमा तमाम छन्, जसलाई पढाइ लेखाइ त परै जाओस्, खान सुत्नका लागि पनि समस्या हुने गर्छ। जिल्ला एड्स समन्वय समितिका अनुसार 2069 जेठ महिनासम्म डोटीमा 870 जना एचआइभी संक्रमित छन्, जसमध्ये 14 वर्ष मुनिका बालबालिका मात्रै 59 रहेका छन्। यति मात्र होइन, एचआइभी संक्रमणका कारण आमा बुवा तथा अभिभावक गुमाएका प्रभावित बालबालिकाहरू पनि थुप्रै छन्।
र अहिले अब बच्चाहरूको क्षेत्रमा अथवा बच्चाहरूलाई जुन एचआइभी पोजिटिभ छन् तिनीहरूलाई चाहिँ समस्या परेको चाहिँ क्षेत्र हेर्दाखेरि विशेष गरेर चाहिँ उनीहरूको चाहिँ स्वास्थ्य, त्यस पछाडि तपाईँको शिक्षा र उनीहरूलाई हेरचाह होइन गर्न नै अब समस्या रहेको छ। कतिपय चाहिँ बच्चाहरूको चाहिँ आफ्नो बुवा आमाहरू र परिवारका अन्य सदस्यहरूको मृत्यु भएर, एचआइभीबाटै मृत्यु भएर चाहिँ उनीहरू टुहुरा बेसहाराको स्थितिमा पनि केही बच्चाहरू छन् होइन। त्यसैले उनीहरूलाई हुर्काउने, उनीहरूको शिक्षा दीक्षा, उनीहरू बिरामी भयो भने औषधि उपचार गर्ने र यो क्षेत्रमा नै राज्यले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
बालबालिका भनेका वर्तमानका कोपिला र भविष्यका सुन्दर फूल हुन्। विडम्बना, डोटीका अधिकांश एचआइभी संक्रमित बालबालिकाको अवस्था भने कोपिलामै मुर्झाएको छ। चरम गरिबीका कारण शिक्षा, स्वास्थ्य, पोषण लगायतका आधारभूत आवश्यकताबाट समेत वञ्चित हुनु परेको छ उनीहरूले। एचआइभीकै कारण धेरैले आमाबाबु गुमाएका छन् त धेरै बालबालिका आफै संक्रमित हुन पुगेका छन्। सबैभन्दा बढी एचआइभीबाट बालबालिका नै प्रभावित भएका छन्। कम जमिन, ठूलो परिवार, खाना लाउन पर्याप्त मात्रामा नपुग्नाले यहाँका युवाहरू रोजगारीका लागि भारत पलायन हुन बाध्य हुन्छन्।
डोटी जिल्लामा चाहिँ एचआइभी सङ्क्रमित तथा प्रभावित बालबालिकाहरूको अवस्था चाहिँ एकदम नाजुक छ, जसमा पनि अब आर्थिक अवस्था कमजोर भएकै कारणले कतिपय बालबालिकाहरू चाहिँ यहाँबाट पढाइ छोडेर भारतमा चाहिँ काम गर्न जाने गरिन्छ र जिल्लामा पनि धेरै कम सङ्घ संस्थाहरूले चाहिँ वास्तवमा एचआइभी सङ्क्रमित र प्रभावित बालबालिकाहरूको लागि काम गरेको पाइन्छ। यसै सन्दर्भमा युएमएनले पनि काम गर्ने केही प्रयासहरू गरेको छ। अनि कतिपय एचआइभी सङ्क्रमित बालबालिकाहरू जसको चाहिँ अभिभावक छैनन् भनेदेखि उहाँहरूसँग काम गर्न अझ अलिकति कठिनाइ, च्यालेन्जिङ, जहाँनिर अझ धेरै सपोर्ट गर्नुपर्ने पनि देखिन्छ।
भारतमा बस्दा उनीहरू यौन सन्तुष्टि र मनोरञ्जनका लागि असुरक्षित यौन सम्पर्क तथा असावधानीका कारण एचआइभी संक्रमित हुने गर्छन्। उनीहरूबाटै घर आएका बेला निर्दोष श्रीमती तथा तिनीहरूबाट जन्मने सन्तान समेत एचआइभीबाट संक्रमित हुने गर्छन्।
देवता सोध्यो, बोक्या काट्यो, केही निको नहुने भयो। खुन चेक 5-6 बार खुन चेक गरिहाले, त्यो पनि निको नहुने भयो। लास्ट अब मद्दाखीपट्टि अब पछि मद्दिछ मद्दिछ भनेर लास्टमी हा यहाँ लैजा पारि यहाँ लैजा खुन चेक गर भनेर पछि त्यहाँ पिपल्ला खुन चेक गरे। हा त्यहाँ खुन चेक गरेर के भन्यो कि हा दुईजना थिएन यिन केटीहरू, दिदी तिमीलाई त यो एचआइभी ढेकियो भन्यो। मैले एचआइभी भन्या के हो, के हो बाबु, एचआइभी भन्या के हो भनेर बिस्तारै थाहा पाउनु होला आमा, दुःख नमान्नु, सिलगढी जा भन्यो। म त अब के पो हो भने।
मैलाई एचआइभी लागेको त अब खुन जाँच भएको त अब श्रीमान बितेको 12 वर्ष भयो। अब यो बिराम धेकेको 11 वर्ष भयो। अब औषधि खान लागेको यही फागुन 6 वर्ष भयो। अब भएको नि श्रीमानका बिराममा सबैतिर भएको नि आफ्ना बिराममा आफै लैगयो। 20 वर्ष इन्डिया बसेर खाना गाँस छैन सर, रहनाकी घर छैन। कस्तो समस्या छ मैलाई। छन त दुई छोरा छन्, छोरा भएर के गरौँ, देशमा त्यस्ता लुक्खा भएका छन्। मैसँग त्यो छोरी मात्रै छ, त्यस छोरीलाई पनि सातमा पढ्छ, पढाउनखीलाई पनि धेरै मुस्किल छ। आफै पनि गाँस छैन बास छैन।
यिनीहरूलाई स्कुल पठाउनको लागि सुविधा भइदिए हुन्थ्यो। अब खाना लाउँदा सब चिज त वहाँबाट कहाँ हुने भयो, धेरै सहयोग पनि भइरहेछ। कसरी पाल्ने, कसरी के गरौँ, कसरी के गरौँ अब यो छोराछोरीलाई भनेर।
विद्यालयमा साथीभाइसँग हाँस्दै खेल्दै गरेका भरत एक वर्षदेखि एआरटी औषधि खाँदै आएका छन्। तर औषधि लिन जिल्ला सदरमुकाम सिलगढीसम्म पुग्न नसक्दा यिनले नियमित औषधि खान सकेका छैनन्। भरतका दाजु पनि रोजगारीका लागि भारत पसेका छन्। घरमा रहेकी एक्ली भाउजूको सहाराले भरतको जसो तसो धानिएको छ।
यिनलाई अरू केही अब अरू यसरी ल्याउँला खुवाउँला भन्ने केही यसो भन्न सक्दैन म। अब खाएकी त्यही भात र त्यही रोटी हो, अरू त्यहाँभन्दा माथि म भन्न सक्दैन सर।
भरतको झैँ अन्य एचआइभी संक्रमित बालबालिकाले पनि नियमित रूपमा विभिन्न कारणले औषधि खान पाइरहेका छैनन्। उनीहरूको आर्थिक अवस्था नाजुक छ। घरमा सहारा दिने अभिभावक नहुँदा विद्यालयमा राम्ररी पढ्न सकिरहेका छैनन्। नेपालको अन्तरिम संविधान 2063ले बालबालिकालाई घाँस, बाँस र कपासको साथै उनीहरूको पढ्न पाउने, स्वास्थ्य उपचार गर्ने जस्ता मौलिक हकको ग्यारेन्टी गरेको छ। व्यवहारमा भने डोटीका एचआइभी संक्रमित तथा प्रभावित बालबालिकाहरू अन्तरिम संविधानले दिएका अधिकारबाट वञ्चित हुँदै आएका छन्। समस्यामा परेका भविष्यका यस्ता कर्णधारहरूलाई सक्दो सहयोग गर्नु सबैको साझा जिम्मेवारी हो। त्यसैले हुन सक्छ समस्यामा परेका एचआइभी संक्रमित तथा प्रभावित बालबालिकाहरूका लागि United Mission to Nepal Doti क्लस्टरले केही उदाहरणीय काम गरेको छ। युएमएनले डोटीमा शिक्षा, स्वास्थ्य, दिगो जीविकोपार्जन र शान्ति निर्माणको कार्यमा काम गरिरहेको छ। खिरसैन, बगलेख, सानागाउँ, पचनाली र मुडे गाउँका एचआइभी संक्रमितहरूको आय आर्जनका लागि बाख्रा पालन, करेसाबारी निर्माणमा सहयोग गरिरहेको छ। स्कुल जाने बालबालिकाहरूको पढाइमा सहयोग पुर्याउन छात्रवृत्ति स्वरूप कापी, कलम, झोला तथा जुत्ता चप्पल लगायतका शैक्षिक सामग्री दिँदै आएको छ। यति मात्र नभएर युएमएनले औषधि ल्याउन तथा रक्त परीक्षण गर्न जिल्ला अस्पताल आउने एचआइभी संक्रमितहरूलाई गाडी भाडा दिने, कुपोषित बालबालिकाहरूलाई पोषिलो पदार्थ खाने बानीको विकास गराउने तथा एचआइभी सम्बन्धी विभिन्न जनचेतनामूलक काम गर्ने गरेको छ।
United Mission to Nepal Doti क्लस्टरमा 2008देखि डोटी जिल्लामा विभिन्न सामुदायिक विकासका कार्यक्रमहरू लिएर काम गर्दैछौँ। जस अन्तर्गत जीविकोपार्जन, स्वास्थ्य, शिक्षा र शान्ति निर्माणका क्षेत्रहरूमा हामी काम गर्दैछौँ विभिन्न लोकल पार्टनरहरूलाई लिएर। र सो अन्तर्गत यो स्वास्थ्य अन्तर्गत एचआइभी एड्स हाम्रो प्रमुख कार्यक्रम पर्छ।
एचआइभी एउटा भाइरस हो जसले मानिसहरूको प्रतिरक्षा शक्तिलाई कमजोर पार्ने गर्छ। एचआइभी सर्दा तत्कालै मृत्यु भइहाल्छ भन्ने मानसिकता छ, जुन गलत हो। एचआइभी संक्रमितले नियमित एआरटी औषधि सेवन गर्दा एचआइभी भाइरसले कमजोर पार्दै गरेको प्रतिरक्षा शक्तिलाई बढाउन सकिन्छ। यसले संक्रमितलाई पनि साधारण मानिस झैँ स्वस्थ राखिराख्न मद्दत गर्छ।
12, 13, 14, 15, 16, 17, 18, 19, 20।
पोसिलो खानेकुरा तथा दृढ आत्मविश्वास भएमा अहिलेका एचआइभी संक्रमित बालबालिकालाई भोलिका कर्णधार हुनबाट कसैले रोक्न सक्ने छैन। त्यसैले हामी सबैले प्रतिबद्धता गरौँ, एचआइभी एड्स शून्यमा झारौँ।